यता एमसिसीको आरोप चाहिँ यो चाहिँ व्यर्थ र एकदमै यो चाहिँ यसको चाहिँ तथ्यहीन, यो अर्थहीन कुराहरू हो। एमसिसीको सबै कुराहरू चाहिँ अब क्लियर भइसकेको छ। यसमा चाहिँ कुलमान घिसिङजीको कुनै पनि चाहिँ तपाईँको यसमा चाहिँ भूमिकै छैन भन्दै गर्दाखेरि अहिले आएर त्यो सबै कुराहरू क्लियर भइसक्दा कुलमानजीले आफैले पनि चाहिँ तपाईँको चाहिँ त्यो कुरा स्पष्ट पारिराख्दा पनि यो फेरि कुरा उठाउनु भनेको चाहिँ त्यो जानी जानी सुतिरहेको व्यक्तिलाई उठाउनु जस्तो। अहिले पनि फेरि मैले स्पष्टीकरण दिँदा चाहिँ होइन, त्यो त सकिँदैन नि त होइन, सम्भव पनि छैन। र पनि हाम्रो देशको चाहिँ व्यवस्था अनुसार होइन, जुन चाहिँ तपाईँको चाहिँ 275 जना सांसदहरू हुनुहुन्छ होइन, अनि तपाईँको चाहिँ यतापट्टि मन्त्री परिषदको निर्णय बिना चाहिँ जुन कुरा पारित हुँदैन, त्यो पनि तपाईँको देशको आन्तरिक कुरा होइन। हेर्नुहोस्, एकदमै नितान्त तपाईँको विदेशी सन्धि सम्झौताका कुराहरू छन्। त्यो बहुमतको संसदले चाहिँ तपाईँको पारित गरेर मन्त्री परिषदबाट चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिले चाहिँ नियुक्ति गर्ने कुराहरूमा एउटा कर्मचारीलाई ल्याइन्छ भने यो जतिको चाहिँ हामी मूर्ख भइरहेको छौँ कि हामी जानी जानी चाहिँ अरूलाई आरोप लगाइरहेको छौँ पनि भन्न चाहन्छु क्या। त्यो त तपाईँको बुझ्नेले त बुझिसकेका छन् होइन, अघि पनि भने नि मैले। त्यही भएर मूर्ख र भ्रम भन्ने चाहिँ एउटा त्यो खहरे खोला हो क्या। त्यो चाहिँ केही समयको लागि केही क्षणिक हुन्छ, त्यो सर जान्छ, तर सत्य भनेको दिगो हुन्छ, सत्य अडिग हुन्छ। हिजो पनि सत्य सत्य नै थियो, आज पनि सत्य नै छ र भोलि पनि त्यो सत्य नै रहन्छ। जुन चाहिँ हाम्रो चाहिँ यता एमसिसीको आरोप चाहिँ यो चाहिँ व्यर्थ र एकदमै यो चाहिँ यसको चाहिँ तथ्यहीन, यो अर्थहीन कुराहरू हो भन्छु म चाहिँ। सुतिरहेको मान्छेलाई सुत्ने पनि, सुतिरहेको मान्छे पनि दुई प्रकारको हुन्छ क्या। एउटा चाहिँ तपाईँको जानी जानी चाहिँ त्यो सुतेको जस्तो नाटक गर्छ होइन, एउटा साँच्चीकै चाहिँ त्यो निदाएको हुन्छ। र तपाईँको जानी जानी नाटक गरेर सुतिरहेको मान्छेलाई उठाउन सकिँदैन। यो एमसिसीको पनि त्यही हो।
तपाईँ हिजो जसरी श्रमदानमा हिँड्नुहुन्थ्यो होइन, हर्कजीसँगको जुन तपाईँको एट्याचमेन्ट देखिन्थ्यो भनौँ न साङ्गठनिक रूपमा, त्यति बन्डिङ भएको एउटा त्यो एट्याचमेन्ट थियो नि, जुन सम्बन्ध थियो, त्यो के भएर यति धेरै डिट्याच भयो भन्ने कुरा आएको छ कि तपाईँ कुनै बेला हर्कजीसँग सँगसँगै हिँडेर त्यो भाषण तपाईँको अहिले भाइरल पनि भएको छ, तपाईँ कुनै ठाउँमा गीत पनि गाउनु भएको रहेछ होइन, तिनीहरू हिट छ, सुपर हिट छ।
हजुर,
हर्कबादलाई त्यति धेरै बोल्नु तपाईँको पार्टीको सङ्गठनको मात्रै कुरा होइन, अरू केही त्यस्तो इस्यु छ?
खासै त्यस्तो इस्यु त केही पनि छैन होइन।
चित्त दुखाइ चाहिँ केमा भन्नुहोस् न।
अहिले आएर सबैभन्दा बिग इस्यु नै चाहिँ म उज्यालो नेपालमा आउनु नै समस्या भयो उहाँहरूको लागि जस्तो लाग्यो मलाई। अहिले आएर जति पनि नकारात्मक टिका टिप्पणीहरू, कतिपय चाहिँ श्रमदाताको भेस्ट लगाएर पनि त्यस्तो खालको एउटा चाहिँ मेरो लागि होइन, त्यो श्रमदाताको भेस्ट लगाएर एउटा अराजक गतिविधिहरू हुँदैछ। यो चाहिँ तपाईँको एकदमै चुप लागेर बस्ने चाहिँ म अवस्थामा चाहिँ छुइनँ है। सबै कुराहरू निहालेर हेरिँदैछ होइन।